साथीहरू, समीरले कमला र मुनाको कपडा लगाएर रामको 1.5 लाख रुपैयाँ भने चोरेका थिए र त्यो चोर्ने क्रममा रामले समीरलाई पक्रिन खोजे पछाडि पूजाले राममाथि आक्रमण गरेर रामलाई भने बेहोस बनाएकी थिइन्। तर यति बेला रामले त्यो पैसा कमला र मुनाले चोरेको हो भनेर कमला र मुनालाई भने चोर दोष लगाएका छन्। के साथीहरू, रामले एउटा कपडा भेटिएकै आधारमा बिना अनुसन्धान कमला र मुनामाथि चोर दोष लगाउनु उपयुक्त हो त? यदि रामले यो सबै गलत गरे भन्ने तपाईँहरूलाई पनि लाग्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, यति बेला रामलाई भने एकदमै ठुलो आपत आइपरेको छ, किनकि रामसँग भएको 1,50,000 रुपियाँ भने चोरी भइसकेको छ र त्यो पैसा चोरी भएसँगै रामको विदेश जाने सम्पूर्ण बाटो भने बन्द भइसकेको छ। रामले आफ्नो पैसा चोरी भएको कुरा रमेशलाई पनि सुनाएका थिए र रमेशले जसोतसो गरेर 1,50,000 रुपियाँ खोजिदिन्छु भनेर त भनिसकेका छन्, तर रमेशले पनि अहिलेसम्म त्यो सबै पैसा भने भेटाएका छैनन्। त्यस्तै साथीहरू, उता रामको घरमा यो सबै घटना घटाउने मुख्य योजनाकार त मालती रहेछिन्। हो साथीहरू, रामसँग बदला लिनका लागि नै मालतीले भने यो सबै कुरा भने गरेकी हुन् र यति बेला रामलाई विदेश जान पनि वञ्चित गरिरहेकी छिन् र रामको पैसा चोर्ने त समीर र पूजा हुन्, तर यो सबै दोष भने यति बेला रामले कमला र मुनामाथि लगाएर कमला र मुनालाई भने घरबाट निकालिदिइसकेका छन्। साथीहरू, रामले कमला र मुनालाई घरबाट निकालेर एकदमै ठुलो गल्ती गरे भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कमला र मुना भनेर लेख्नु चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।